कति बेलादेखि चाहिँ माथि छतमा बस्न थाल्यो?
2 दिनसम्म बसेको छतमा।
त्यति बेला चाहिँ मेघा
दुईटा छ, दुईटा हो। अहिलेभन्दा बढी त फुल्दो छैन। बिहा पनि भएन हाम्रो, टिको टालो पनि गरिदिएन ससुराले।
टिका टालो पनि गर्दैन।
कहाँ गरिदियो? दुईजना मलाई एक्लै बोलाएको। यो लिएर गएको थिएँ मैले जन्तीमा, अब सोद्धा हुन्छ यसलाई पनि। मान्छे कोही पनि नआउनु भनेर। त्यति माया गर्ने वडामा आएर भन्नु, जेमा जे भन्नु छ वडामा आएर भन्नु।
पनि भनिसकेको छौँ। अब यता त त्यही त अब ठाउँमा पुगेपछि कुरा गर्नु हो के कस्तो हो भनेर। अब हामी बारम्बार यस्तो गरेर अनि हामी उसले बेइज्जत गरेर हामी बेइज्जत गर्न सक्दैनौँ यस्तो कुरामा हेर्नु।
हामी सरकारी प्रोसेसमा गइसकेको छु।
जस्तै काठमाडौँ जाने सरसल्लाह चाहिँ भएको थिएन घरमा है?
त्यो त हामीलाई थाहा भएन है।
ए होइन, भन्नाले घर नै यहाँ घरसँग सल्लाह नभइकन मेघा चाहिँ काठमाडौँ गएकी थिइन्।
यो चाहिँ हो मेरो सासू ससुरो, मेरो साइली देवरानी हुनुहुन्छ, म मेरो हस्बेन्ड, मेरो दुईवटा छोराछोरी,
हजुर।
को को अलग बस्नु भएको छ त्यो पनि सबै भन्नु।
मेरो नानी, मेरो कान्छो देवर, मेरो हस्बेन्ड, मेरो दुईवटा
बाहिर हुनुहुन्छ चारजना काठमाडौँ।
अलग बस्नु भएको अलग
छोरा।
तपाईँ चाहिँ जेठी बुहारी?
हजुर, म सबभन्दा जेठी बुहारी हो।
ओए अलग छौ त तिमीहरू, अलग्गै भन न।
म अलग्गै बस्छु भने अहिले दोकान खोलेको हुनाले म अहिले चाहिँ यतै बसेको छु।
अलग अलग बस्नु, अलग अलग भन्नु, एक ठाउँमा बसेको एक ठाउँमा भन्नु, काठमाडौँमा भएकोले काठमाडौँमा भन्नुपर्छ।
काठमाडौँ हुनुहुन्छ, म चाहिँ यता अलग्गै बसेको छु।
हजुरको जुन बुहारी चाहिँ हुन्, कान्छी बुहारी हुन् जसको घटना भयो, तपाईँलाई थाहा छ उहाँको वैवाहिक सम्बन्ध कसरी अगाडि बढेको थियो अथवा कुन घरमा भित्रेकी थिइन्?
हजुर हजुर हजुर, यही घरमा भित्री थियो,
कहिलेको कुरो होला?
3 वर्ष
3 वर्ष भइसक्यो।
3 वर्ष अगाडिको कुरो। कसरी भयो त उहाँको जुन घटना, जुन अब दुईटै हात गुमाउनु पर्यो करेन्ट लागेर, कहाँ भएको थियो?
होइन, त्यतिखेर हामी सबै फ्यामिली एकै ठाउँमा थियौँ होइन।
हजुर
अब हाम्रो उहाँ 18मा घर थियो। अनि अब त्यो हाम्रो त्यो माथि आमाहरू त्यहाँ हेर्नु जानुभएको थियो घरमा। अनि जाँदाखेरि माथि छतमा गएर हात देखाएछ, देखाउँदा त पन्चरमा धातु हुँदैन,
हात देखाएको कि माथिबाट।
हजुर।
त्यसमा अर्थिङ हानेर उसको यस्तो भएको हो।
त्यस पछाडि चाहिँ के भयो त? कसरी हस्पिटलसम्म अनि माइतसम्म पुग्नु?
मेरो सासूहरूले चाहिँ, सासू मेरो देवरानीहरू सबै त्यहाँ गाउँको मान्छे मिलेर हस्पिटल लिएर जानुभएछ। म चाहिँ घरमै थिएँ, खानासाना बनाउँदै थिएँ। अनि पछि मेरो सानो देवरानी आउनुभयो, दिदी रुँदै रुँदै के भयो भनेको, मेघालाई करेन्ट लाग्यो। अनि म त्यसपछि मेरो माइलो देवर आउनुभयो, भन्नुभयो दिदी भाउजू घोपा लगाउनुपर्छ अरे मेघालाई जाउँ भन्नुभयो। अनि म त्यतिकै खाना बनाउँदै थिएँ, घरकै लुगा लगाएर म गएँ। अनि ल हामी घोपा लिएर गयो, घोपामा हुँदैन उहाँ हस्पिटल। म घरमै थिएँ। अनि हस्पिटल गएँ, भन्नुभयो भाइले भन्नुभयो घोपा लगाउनुपर्छ भन्नुभयो। अनि घोपा लिएर गयो, घोपामा भने यहाँ हुँदैन, काठमाडौँ लग्नुपर्छ भने हामी काठमाडौँ लिएर गयौँ।
अब तपाईँहरूको परिवारले चाहिँ होइन, मेघाजी जो हुनुहुन्छ दुवै हात गुमाउनु पर्यो होइन, विद्युत सर्ट भएर है, नहेरेको भन्ने कुरा छ, के हो, के भन्नुहुन्छ?
हजुर हजुर, होइन हामीले उसलाई कल पनि गर्थ्यौँ, उसलाई लिन पनि जान्थ्यौँ हामी, उसलाई नहेरेको होइन, म ल्याउँथेँ, मैले नै उसलाई 11 महिना उहाँ हस्पिटलमा एक महिनासम्म मैले नै स्याहारेको उसलाई, उसको सबै दिसा पिसाब यताउता मै गर्थेँ त्यहाँ।
अनि जस्तो यहाँ चाहिँ तपाईँको होइन देवरले चाहिँ उहाँलाई माइतमा पुऱ्याइदिएर छोडेको भन्ने कुरा छ नि त।
होइन, देवरले माइत होइन, मेरो देवर उसलाई प्लेनमा लिएर आउँदाखेरि एयरपोर्टमा उसको बुवाले के भन्यो, तपाईँको म उता घरमा राख्दिनँ, त्यहाँ राम्रो उता छैन, मेरो छोरी राम्रो हुन्जेसम्म म माइत घरमै राख्छु भनेर त्यतिकैमा हाम्रो देवरानीलाई मलाई हाम्रो उसको घरमा लिएर गएको।
त्यति भन्नु त स्वाभाविक पनि थियो होला होइन। अब किनभने अब यहाँ अलिकति सहर एरियादेखि बाहिर पऱ्यो, त्यहाँ अलिकति सहरभित्रै पऱ्यो, त्यति भन्न त सायद स्वाभाविक पनि थियो होला। तर यो सम्बन्ध चाहिँ कसरी पातलियो त? सम्बन्ध कसरी बिग्रियो?
होइन, हामी उसलाई भेट्नु गइरहेको थियो, उनीहरूको फ्यामिली के भन्थ्यो, यिनीहरूले गर्दाखेरि यस्तो भयो उस्तो भयो भन्ने कुरा गर्थ्यो कि। अनि अब हामीलाई पनि त नराम्रो लाग्छ नि त यो कुरामा।
भन्नाले यो घरले गर्दाखेरि चाहिँ उसको दुवै हात गुम्यो जस्तो कुरो हुन्थ्यो त्यहाँ।
यताउता भन्थ्यो, तैपनि हामी जान्थ्यौँ आउँथ्यौँ होइन। पछि अब आफसे अब उसको मम्मीहरू पनि भनौँ, मैले उसलाई लिनु गएँ एकचोटि आमा खुवाउने औँसीको दिन, उसको मम्मीले भन्यो, ए मेरो देवरले फोन उठाउनु भयो, के भन्यो, मम्मी म ज्वाइँ बोलेको, ज्वाइँ साइँको म चिन्दिनँ, मेरो छोरी अन्जिला लिएर आएको छ, मेरो नाम मन्जिला हो।
हजुर।
त्यसलाई तँलाई म पुलिस केस गर्छु, मेरो छोरी जसरी मैले राति देउरानीलाई भातसात पकाएर खिलाउनु मात्रै आँटेको थिएँ। उसलाई खानासाना खिलाइ, दिदी म जाँदिनँ जाँदिनँ भन्दै थियो। मैले होइन पुलिस केस गर्छु भनेको छ तिम्रो मम्मीले, होइन म पुऱ्याइदिन्छु। मैले सिटी रिक्सा रिजर्भ गरेर उसलाई मैले उसको माइतमा पुऱ्याएँ। मम्मी मैले तपाईँको छोरी ल्याइदिएँ भनेर भने बित्तिकै म मेरो हस्बेन्ड र म त्यहाँबाट हाट खोलाबाट हिँड्दै हिँड्दै आयौँ। राति 11:30 बजे थियो होला, हामी हिँड्दै हिँड्दै यहाँ आइपुगेको।
बरु शर्मिलाले बोल न एक दुईवटा।
ल भन्नु भाउजू, आउनु तपाईँ अलिकति दुई तिन शब्द।
को को हुनुहुन्छ यहाँ घरमा चाहिँ?
हामी अब फ्यामिली भनेको
तिमीहरू बोल न एक दुईवटा।
को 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 हुनुहुन्छ फ्यामिलीमा चाहिँ?
हामी सरकारी प्रोसेसमा
हाम्रोमा परिवार भनेको कतिजना छौँ?
उहाँको परिवार त 14 जना छ।
14 जना हो।
14?
हजुर।
यी 14जना बस्दै हुन्छ त?
होइन, अब 4 जना आउँदैछन् काठमाडौँबाट,
अहिले चाहिँ 4जना काठमाडौँबाट आउँदै हुनुहुन्छ आज।
वर्तमान हो नातिको आउँदैछन्।
यहाँ चाहिँ के यहाँ बस्ने तपाईँहरू?
यहाँ चाहिँ हामी बसेको
यहाँ बस्ने हामी 9 जना छौँ होला नि।
उनीहरूको घर के बनाउँदैछ
10जना हो।
कहाँ त?
उनीहरूको
यहाँ चाहिँ कति बस्नुभएको?
हामीहरू।
11 वर्ष।